हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज मसँग रहेको छ ढेँडो, बाख्राको टाउको अनि शीतल चिनी रहेको छ, ग्रेभी भइहाल्यो। सलादमा चाहिँ काँक्रा, पिउनको लागि कोक रहेको छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त। यहाँ रहेको छ लसुन। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त। खाए ल गाइस। मिठो गाइस। खस्यो त। टेस्टी बाख्राको टाउको। शीतल चिनी। लसुन गाइस, सिँगै लसुन हालेको है, यस्तो चाहिँ मनपर्छ। पाकेपछि सबै यसरी निकाल्छ गाइस।
यो शीतल चिनी चाहिँ 10 दिन मासु खाए पनि एक दिन यो खायो भने यो ताकत हुन्छ अरे, यसमा धेरै भिटामिन हुन्छ अरे भन्छन्। मैले फर्स्टचोटि खानेछु, हेरौँ कति ताकत आउँदो रहेछ। राम्रो गरे भन्छन् है गाइस। को कोले खानुभएछ कमेन्ट गर्नु होला। दामी भएछ, एकदम राम्रो पाकेछ। टाउकोमा चाहिँ हड्डी धेरै हुन्छ गाइस, बारिक बारिक काट्ने बेला। हड्डी धेरै हुन्छ कि यसमा चाहिँ, हड्डी काट्ने बेला पुरा चुरा चुरा हुन्छ कि। हड्डी मात्रै छ त गाइस, बारिक हड्डी। शीतल चिनी पनि टेस्टी हुँदो रहेछ। इङ्ग्लिसमा डोमेस्टिक भन्छन् कि डोमेस्टिक भन्छन्। बाख्राको टाउको सुप बहुत टेस्टी हुन्छ।
Sorry guys. मिठो गाइस, मिठो, एकदमै मिठो भयो, एकदमै इन्जोय गरेँ। आशा छ हजुरले पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye everyone.